त्यही एउटा चिजको आधारबाट त्रिरत्नको पहिचान पनि भयो कि भएन? त्रिमूलको पहिचान, बुद्ध गुणको अनि स्वभाव के रहेछ भन्ने कुरा, त्यो सत्यको दर्शन भयो कि भएन? है, अब अहिले तर यसलाई अझ पनि एकदम तपाईँको फुल्ली चाहिँ अभ्यास गर्दै जानको लागि चाहिँ अब आफ्नो दैनिक जीवनमा हामीले अघि बताएको मेडिटेसन त्यो गर्नुपर्छ, त्यो गरिरहनुपर्छ। आफ्नो मनलाई खोज्ने, अनि त्यो शून्यताको बिन्दुसम्म पुग्ने, शून्यताको बिन्दुसम्म पुगेपछि फेरि एट the same time त्यो कसरी चाहिँ एउटा शब्द पढेर चाहिँ त्यहाँबाट के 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 धोक्दोसो सत्रो सबै धोक्दोसो रोग व्याधिहरू सबै धोक्दोसो भनेर त्यो धोक्दैन नि त, त्यो धोक्दैन नि, त्यो धोक्दोसो हुँदैन मेरो विचारमा। त्यो गाह्रो हुन्छ, काम गर्दैन त्यस्तो। अनि हाम्रो समाजमा मान्छेलाई के केही थाहा छैन बिचरा, कोही आयो अनि त्यहाँबाट थप्पडी बजाएर पड्काएर जोडले पढिदियो भनेदेखि चाहिँ ठुल्ठुला स्वरमा यत्रो यत्रो आँखा देखाउँदै होइन अलिअलि उफ्रिँदै पढ्यो भनेदेखि चाहिँ झन् खुसी हुन्छ होइन। केही थाहा छैन बिचरा, जति जति जोड जोडले थर्कायो त्यति त्यति त्यो आफूलाई दुःख दिने, पीडा दिने। तपाईँको केही समयको तालिमपछि, यो अभ्यासपछि त्यो 5 मिनटमा सकिन्छ, 5 मिनट पनि लाग्दैन है। लगभग तपाईँको 1 मिनट जतिको त्यो भावनासहितको क्याप्टो र 1 घन्टा चाहिँ त्यो भावना बिनाको सुख शब्दको पाठ तुलना गर्ने हो भने त्यो 1 मिनटको जुन एउटा भावना छ त्यसले बढी तपाईँहरूलाई फाइदा गर्छ, त्यसले रूपान्तरण ल्याउँछ। त्यहाँको मान्छेहरूमा एउटा यस्तो ह्याबिट रहेछ कि त्यो म कयौँपटक पुगेँ श्रीलङ्का, अनि फर्स्ट टाइम म श्रीलङ्का जाँदाखेरि चाहिँ हाम्रो त्यो ड्राइभर थियो, एउटा भ्यान है, हामी लगभग आमा बाबा लगायत हामी त्यस्तै 5-6 जना थियौँ। अनि सानो गाडीमा हामी ठाउँ ठाउँमा दर्शन गइरहेको थियौँ। त्यो हाम्रो ड्राइभरले के गर्नुहुन्थ्यो भने हामी जुन जुन ठाउँमा त्यहाँ अब हामी त्यतिखेर तपाईँको पुरै सादा ड्रेसमा गएको थियौँ कि, अनि उहाँलाई त अब हामी अब लामाहरू हो भन्ने कुरा केही थाहै छैन होइन। जुन जुन ठाउँमा नेहरूमा पुग्थ्यो त्यहाँ त्यहाँ त्यो ड्राइभरले हामीलाई के गर्नुहुन्थ्यो भन्दाखेरि अनि शरण गमन गराउनुहुन्थ्यो, अनि पञ्चशील लिनुहुन्थ्यो हामीले, कस्तो टचिङ है। अनि गाडी चलाउनुभन्दा अगाडि उहाँले के गर्नुहुन्थ्यो भने चप्पल चाहिँ बाहिर फुकालेर अनि भित्र आयो, त्यो गाडीको अगाडि फ्रन्टमा चाहिँ एउटा बुद्धको मूर्ति राखेको हुँदो रहेछ, त्यसमा चाहिँ अलिकति फुल लिएर यसो चढाउने होइन, अनि यसो नमस्कार गरेर ऊ आफैले शरण गमनको शील लिँदो रहेछ। एकदम टचिङ लाग्यो मलाई। अनि मैले उहाँलाई सोधेँ, श्रीलङ्कामा चाहिँ तपाईँको सरकारी अफिसहरूमा पनि उहाँहरूको त्यो अफिसको काम सुरु हुनुभन्दा अगाडि चाहिँ पञ्चशील लिनैपर्छ, शरण गमनको शील लिनैपर्छ। त्यो हामी सिक्किमिसहरूले सिक्किममा त त्यो गर्नैपर्छ, बुझ्नुभयो? हामी त एकदम आफूलाई आफूलाई टु मोडर्न ठान्यो नि त। We are modern people, we don't do such outdated things भन्ने खालको मेन्टालिटी राख्नु भएन। सिक्किममा त्यो हुनुपर्छ है। अब हामी त एकदमै तपाईँको के भन्छ त्यो एउटा वेस्टर्नाइज भएको छ नि त अहिले, यसमा चाहिँ अलिकति ब्यालेन्स गर्नैपर्छ हामीले। त्यसैले गर्दा आफ्नो दैनिक जीवनमा शरण गमन क्याप्टो एकदम इम्पोर्टेन्ट छ। मान्छेले भन्छ नि, ओ मलाई के केले बिगार्यो, के केले पिड्यो, मलाई रोग लाग्यो, के केले चाहिँ तपाईँको छोयो होइन, लागु लगान भयो भनेर भन्छ नि। तर एभ्री डे यसरी क्याप्टो गर्नुहोस् त, तपाईँलाई कुनै पनि कुराले छुँदै छुँदैन। त्यो पूर्वजन्मको एउटा कर्मको फल निश्चित रूपमा भोग्नै पर्ने भयो भने त्यो छुट्टै कुरो हो, नत्र भने तपाईँको त्यो सडन अचानक कहीँ कतैबाट कुनै तत्त्वले बिगार्यो र त्यसले चाहिँ तपाईँलाई पिरोल्यो भन्ने कुरा त्यो डर मान्नै पर्दैन, त्यो त्रास तपाईँले पाल्नै पर्दैन, बुझ्नुभयो? शरण गमन भन्दा उचित बुट्टी पनि हुँदैन, सुमा पनि हुँदैन। हामी यहाँ सुमा लाउँछौँ नि, यो सुमा लाएपछि त मलाई त गोली हाने पनि के हुँदैन भन्ने हिसाबले होइन, त्यस्तो विश्वास हामी पाल्छौँ नि। तर अब त्यो सुमाले बुट्टीले के कतिसम्म काम गर्छ त्यो आफ्नै ठाउँमा छ, तर बुट्टी सबै रक्षा गर्ने बुट्टीहरूको राजा है, परम रक्षा भनेको सुमा भनेको चाहिँ शरण गमन है। यो शरण गमन चाहिँ पक्का।
तपाईँको मनदेखि गर्न एकचोटि थाल्यो भनेदेखि चाहिँ तपाईँलाई खासै त्यो बुट्टीहरूको पनि चासो लाग्दैन कि त्यो तपाईँलाई त्यो ए मलाई बुट्टी चाहियो भन्ने खासै महसुसै हुँदैन। अब शरण गमनै छैन त आफूलाई असुरक्षित लाग्छ। असुरक्षित लागेपछि अब त्यो सुम्दी लाएर हुन्छ कि, सुमा लगाएर हुन्छ कि, झारेर हुन्छ कि, फुकेर हुन्छ कि, होइन, अनेक प्रयास गर्छौँ हामी। क्याप्टो सेम्की। त त्यसैले गर्दाखेरि यो हरेक दिन सकेसम्म अब तपाईँले बिहान काम सुरु गर्नुभन्दा अगाडि चाहिँ अनि एकदम एकछिन शान्त भएर अनि आफ्नो शरण क्षेत्रलाई, बुद्ध धर्म सङ्घलाई चाहिँ जागृत गर्ने अथवा भावना गर्ने आफ्नो अगाडि। त्यसपछि शरणको शब्दहरू जस्तो अहिले हामीले बुद्धं शरणं गच्छामि, शरण शब्द सङ्घी छुतौँ सघि छौँ अनि तपाईँलाई इङ्ग्लिसमा भन्नु ठिक छ, I take refuge in Buddha, I take refuge in Sangha, I take refuge in Dharma भनेर तपाईँले इङ्ग्लिसमा पनि भन्न सक्नुहुन्छ। Most important is that you make sure feel here in your heart center. अनि यसरी चाहिँ आफ्नो एउटा लाइफको every day part of the लाइफको चाहिँ एउटा प्र्याक्टिस ट्रेनिङको रूपमा यसलाई यसरी बानी बसाउनुहोस् त है। अनि तपाईँले जहिले पनि सोध्ने गर्नुहोस् बिहान, आज म आफ्नो भरोसा कहाँ राख्नेछु मैले, है? आज मैले मेरो जीवनको, आजको मेरो जीवनको मेरो भरोसा केमा राख्नेछु मैले, है? सोध्ने गर्नुहोस्, होइन? त्यो सोध्न साथ तपाईँलाई त्रिरत्नको याद आउँछ, स्मरण हुन्छ र मेरो आजको जीवनको भरोसा चाहिँ मूल रूपमा त्रिरत्नमा राख्नेछु भन्ने एउटा अठोट पनि लिने। बुझ्नुहुँदैछ नि है? कुन सुन लो तेमा भन्छ होइन, आफ्नो भरोसा चाहिँ त्रिरत्नमा स्थापित गर्ने। बुझ्नुभयो? ओके, अब हामी बोधिचित्ततिर जाउँ। बोधिचित्त रत्न चान्चु रिम्पोछे। अब यो बोधिचित्त यस्तो एउटा रत्न हो है। वास्तविक बोधिचित्त चाहिँ शून्यताको जब बोध हुन्छ, the realization of emptiness reality of outer phenomena and inner mind है, बाहिरी जगत र संसार भित्री चित्तको जुन वास्तविकता, त्यो शून्यताको जुन एउटा यथार्थतालाई बोध गर्दछ, त्यति जति जति त्यो बोध हुँदै जान्छ त्यति त्यति त्यो वास्तविक बोधिचित्त हामीमा जाग्दै जान्छ। त्यसलाई के भनिन्छ? धुन्दम चान्चु सेम, परमार्थ बोधिचित्त भनेर भन्नुहोस् सबैजनाले।
परमार्थ बोधिचित्त।
त्यो परमार्थ बोधिचित्त हामीमा जाग्नुलाई टाइम लाग्छ। धुन्दम चान्चु सेम चाहिँ हामीमा जाग्नु त्यति सजिलो हुँदैन। तर पनि कुन्चोक चान्चु सेम समृद्धि बोधिचित्त भन्नुहोस् त, समृद्धि,
समृद्धि बोधिचित्त।
कुन्चोक चान्चु सेम,
कुन्चोक चान्चु।
अब यो कुन्चोक चान्चु सेम चाहिँ हामीले आफूमा जागृत गर्न सक्छ, जगाउन सक्छ। You can generate the relative bodhicitta in your heart है। अहिले हामीले आफूमा त्यो विकास गर्न सकिन्छ, उत्पन्न गर्न सकिन्छ। त्यसको लागि के छ? विधि छ। जुन विधि हिजो अस्तिदेखि हामीले अप्नाउँदै आए नि, बोधिचित्तको शील ग्रहण गर्ने जुन एउटा साधनाको विधि, त्यो विधि चाहिँ कहाँबाट आएको परम्परा हो भन्दाखेरि भगवान् बुद्ध उहाँ तथागत शाक्यमुनि बुद्ध हुँदै अल the way अनि आर्य आचार्य नागार्जुन पल्गुन थापा लुठुप हुँदै त्यो एउटा परम्पराबाट आएको साधना विधि हो। यो कुनै कसैले चाहिँ त्यतिकै त्यो के भन्छ दार्शनिक एउटा पोइन्ट लेखेको जस्तो गरेर बनाएको बनावटी चिज होइन। यो अहिलेको समाजमा पाउने तपाईँको त्यो प्याकेज्ड थेरापी, कमर्सियलाइज योगाहरू जस्तो होइन, बुझ्नुभयो नि, मेडिटेसनहरू जस्तो होइन। यो साधनाहरू भनेको शाक्यमुनि बुद्ध स्वयंदेखि चाहिँ तपाईँको अल the way अहिले हाम्रो चरे लामाहरूसम्म यो एउटा शुद्ध सिद्ध परम्पराबाट आएको साधना हो, विधि हो। त्यसैले त्यो विधिपूर्वक हामीले चाहिँ बोधिचित्तको शील ग्रहण गर्नुहोस् न। त्यो आशीर्वादले नै हामीमा तपाईँको बोधिचित्त जाग्न थाल्छ है। र त्यसैले गर्दा बोधिचित्त बोधि त सामान्य रूपमा के हो, सबै प्राणीहरूको हितका लागि म बुद्धत्व प्राप्त गर्छु भन्ने एउटा के भन्छ त्यो एउटा यस्तो प्योर शुद्ध चोखो एउटा आकाङ्क्षा है। त्यसमा कुनै कपट हुँदैन, निष्कपट यस्तो शुद्ध एउटा आकाङ्क्षा हो है। संसारको सबै प्राणीहरूको कल्याणको लागि, मुक्तिको लागि, बुद्धत्व प्राप्तिको लागि म बुद्धत्व प्राप्त गर्छु भन्ने भावनालाई के भनिन्छ? चाङचुकी सेम है। त्यो भावना त हामीले जगाउन सक्छ नि अहिले, त्यसलाई के भन्छ? कुन्जोक चाङचुकी सेम। त्यो चाहिँ विधिपूर्वक हामीले चाहिँ अनि अपना।